भनेर लामो भनिदिएको नि। Welcome back to my YouTube channel.
होइन, ट्र्याक त्यो त भोलि त्यो लुङ्गीहरू निकाल्यो लुङ्गी त्यो त भट्टै भोलि लाउने त हो।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि पछाडि सुन्नुहुँदै होला धेरै हल्ला, के निकाल्नु पर्ने के ननिकाल्नु पर्ने भनेर।
अस्तिको नयाँ सर्ट निकाल, अन्त नयाँ लुङ्गी निकाल भयो खै यिनीहरू के छ खै हेर्नु।
यहाँ प्याकिङ चल्दैछ।
प्लास्टिकको हो ए यो त
अनि अस्ति कमेन्टमा आएको थियो होइन, कसको बिहा अनि कसको बिहाको लागि चाहिँ साडी किन्नु भएको बडीले भनेर। तपाईँहरूलाई आज म डिटेल्स साथ भनिदिन्छु। बेसी छ यहाँ, बेसी छ।
ए यो लाने ए मलाई त सर्दी ज्वरो भएर मर्नु आँटेँ।
आमा सन्चै छैन होइन, कस्तो भइरहेको छ आमा।
यो लाने सर्ट होइन हो, यो
कहिलेको नारा हौ त्यस्तो?
नारा।
उहिले
यो भगवान्, कुन चाहिँ ट्राउजरको हो कि यो के हो?
यो अहिलेको
यो चाहिँ तिमीहरूको त्यो पेन थियो यतिको यतिको नि। ए
ट्र्याकको यस्तो हुँदैन साइडको,
म सानोको।
त्यही त
कहिले यस्तो खालको थिएन साइडमा पिठ जस्तो, त्यसको चाहिँ निकालेको
तँलाई एउटा मलाई एउटा किनिदिनु भएको
हामी
तर बलियो छ
थियो।
सानो हुँदाखेरिको होला।
नि यो, ए कति सानो,
अँ।
अनि आम्मामा यस्तो यहाँ हेर्नु न हाम्रो ट्र्याकको सानोको ए,
तर मजाको छ नि त हौ, बलियो छ नि त, बलियो छ।
खप्ने खप्ने छ नि त पहिलेको।
अन्त फेरि उसले के गर्छ, यति गाडेर लाउँछ।
अनि यसको हुँदैन, यसकै
होइन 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 होइन
म त बलियो छैन भने त खुस्किन्छ
यसको यो
होइन, यो
नि त साया। न औ नचला।
ए भगवान्, हाम्रो बडीको त फेरि केही छुनु हुँदैन है फेरि।
धरम छ नि त, धरम छ, यो हुँदैन, यो हुँदैन।
हो त, यो त खोक्दाखेरि चट्टै चुडिन्छ।
बाफ्रे, यसको नारा चाहिँ, यसकै नारा चाहिँ खोक्दा चुटिन्छ अरे, सोच न अब कुरा।
हो त, विश्वास नलागेको हौ,
अनि तपाईँहरूले पनि यस्तै लगाउँछ कि यही नारा युज गर्छ?
मेरो त्यस्तै छ।
अनि आमा
उसले बढीले यति गाडेर लाउँछ, अन्त भित्र गाडेर म त मर्छु।
त्यही भएर चाहिँ यत्रो हाम्रो ट्र्याकको उयो चाहिएको रहेछ, हेर्नुहोस् न, नभए त यहाँ अलरेडी यसमा हुन्छ नि त। यी
त्यस्तोले काम चल्दैन मलाई, पुरा बलियो हुन्छ।
खोक्दा पनि नचुटोस्, बिहामा पनि खोक्दा नचुटोस्, मासु खाँदा पनि नचुटोस्।
होइन, मैले भनेको कि पुरानो टोपी लाएर जान्छ अरे कि होइन, नयाँ चिज हुँदा हुँदा पुरानो चाहिँ किन लाउनु, यति राम्रो नयाँ चिज हुँदा हुँदा
हाम्रो बडीको पुरानो चिज चाहिँ हाम्रो बडीलाई धेरै उयो लाग्छ हो, के हुन्छ त्यसलाई, राम्रो शान्ति हुन्छ त्यो लगाएपछि चाहिँ हाम्रो बडीलाई।
बेसी लाउने कामै छैन। यी यति लाने हो होइन, यी यो लाने हो, यो लाने, यो लाने हो, अन्त यो टोपी लाने, बास खत्तम। उसले यो ब्यागमा मजाले आँटिहाल्छ।
ए एउटा ब्याग लगेपछि हुन्छ, त्यसमै अट्छ। किनभने अब तपाईँहरूले हेर्नुहुँदै होला यसमा के साह्रो हतार, के के अतालिँदैछ लुगाहरू हाल्नु। अब यो जरा पायो भने केमा ल्याउनु अरे फेरि?
जरा सरा पायो भने केमा ल्याउनु?
जरा कहाँ फल्छ?
फेरि बिहा घरमा जरा कसले निकाल्ने?
जरा कसले दिन्छ? बिहामै पकाउँछ जरा, तँलाई दिन्छ कि बिहामा पकाउँछ?
होइन, म त जरा त खाइहाल्छु कि यहाँ घरमा ल्याउनु भनेको।
हालिदियो हालिदियो, घर त जराको बातै नगर, नल्याए पनि हुन्छ।
आयो अहिले यस्तो के को यो हलचल भइरहेको छ भन्दाखेरि चाहिँ बडी जानु हुँदैछ बिहामा। अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ, भिडियो हालेको थिएँ होइन, बडीको नयाँ साडी आयो बिहामा जाने भनेर भनेको थिएँ नि त कि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यही बिहाको लागि चाहिँ अहिले यस्तो भइरहेको छ होइन। अनि के बिहा, कस्तो बिहा, कसको बिहा भनेर सबै आमा र बडीले मिलेर भन्नुहुन्छ।
मेरो बहिनीको बिहा, काकाको छोरीको हो, 8 तारिक बिहा हो। अन्त बडीलाई भोलि 6 तारिक 7 तारिक पठाइदिन्छु, 7 र 8 बज्छ, 9 तारिक अन्त सोमबार आइहाल्छ।
अनि 9 तारिक चाहिँ फर्किनुहुन्छ।
म पनि सन्चो छुइनँ नि त, ज्वरो आएर सर्दी नै स्वरै कस्तो भइरहेको छ। अब सबैजना जानुपर्ने थियो, जानु त होइन,
खासमा चाहिँ के थियो भन्दाखेरि चाहिँ नि हामी फ्यामिली जाने भनेर चाहिँ सोचेको थियौँ, तर गाडी पनि भनिसकेको थियौँ कि, तर के भयो भन्दाखेरि चाहिँ एक त आमा बिमारी, फेरि उता बच्चा पनि छ हाम्रो, बच्चालाई पनि हेर्नु पर्यो होइन, फेरि यहीँ गाउँमा पनि बिहा छ, गाउँमा पनि अब फेरि नगई भएन।
गाडी पनि भनिसकेको थियौँ, फेरि यहाँ पनि बिहा छ, फेरि 8 तारिकै छ त्यहाँ पनि।
गाडी पनि बुक गरेको थियौँ कि, किनभने फ्यामिली जाँदाखेरि चाहिँ फेरि गयो फर्किहाल्ने, किनभने बस्ने त अब हुँदैन भनेर चाहिँ। तर के भयो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई भने बिमार भएको कारणले गर्दाखेरि गाडी क्यान्सल गर्नु पर्यो। अन्त बडी त बस्नुहुन्छ 2 दिन जस्तो, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको तामझामहरू चल्दैछ। अन्त कस्तो भयो बिहा, के हुन्छ त्यो चाहिँ बडीले जब आउनुहुन्छ नि उहाँबाट त्यतिखेर भन्नुहुन्छ क्या।
बडीलाई पनि थाहा छ।
म पो जान्छु भन्ने सोचेको थिएँ कि म र बडी, तर बच्चा छ नि त, त्यही भएर मलाई जानु मन लागेन क्या।
बस्यो त्यो सम्हाल्ने फेरि सक्दिनँ म त, छोड्नु डर लाग्छ, बिहा पनि डराउँछ, अब दुईजनाले मात्रै बच्चा सम्हाल्छ,
अब फेरि दुईजनालाई नै दुई खेप इन्जेक्सन लगाएकोदेखि चाहिँ छेउछेउमा जाँदैन कि, अनि मलाई पनि डर लाग्छ।
त्यहाँदेखि डर लाग्छ मलाई। म त प्रियङ्कालाई जा बडीसँग साथी पनि भनेको थिएँ।
केही पर्दैन, एउटा मोजा लगाएर जानु, मोजा एक्स्ट्रा हालिराख्नु।
मलाई यति मात्र काफी। मोजा चाहिँ एउटा यस्तो हालिदिएको छु।
यो मोजा त छ नि, अब यो मोजा नयाँ रहेछ नि त, यस नयाँ नयाँ त रहेछ मोजा। त्यसो भए यही मोजा लगाउनु, अन्त त्यो मोजा चाहिँ बिहाको टाइममा लगाउँदा हुन्छ। लु यस्तो हुँदैछ है अहिले चाहिँ। लु
मलाई त कति जानु मन लागेको थियो, 7 साल जस्तो भइसक्यो भएको थियो म नगएको, पहिला गएको थिएँ। त्यति बेला अलिकति जिउ पनि राम्रो थियो, अलिक उमेरको पनि थिएँ होइन, 7 साल 7-8 साल जस्तो, 7-8 साल जस्तो अगाडि गएको थिएँ।
त्यतिखेर त पुरै नि हौ भइसक्यो भइसक्यो।
अब धेरै जानु त मन लागेको थियो। अन्त सबैजना फ्यामिली नै अब गाडीमा भनेर जाउँ भनेर भनेको त ए मलाई पनि सर्दी ज्वरो आइरहेको छ धेरै, 2-3 दिन भयो। आज हिजो राति झन् सुत्नै सकिनँ।
फेरि गाउँमै बिहा पनि छ।
गाउँमा पनि बिहा छ, दिदी उता जाओस्, अब हामी म भए पनि प्रियङ्का भए पनि यहाँ जान्छ, म सन्चो छुइनँ भने पनि प्रियङ्का त छेउमा छ, साथीहरूसँग भाइसँग जाइहाल्छ
यस, मलाई पनि धेरै जानु मन थियो कि कस्तो तयारी कहिलेदेखिको हाम्रो कति हप्ता, एक हप्ता अगाडिदेखि हाम्रो तयारी थियो नि, तर के गर्नु यस्तै हुन्छ, मतलब जुरेको छैन भने चाहिँ।
मलाई पनि बिहा पनि एटेन्ड गर्नु, फुपूहरूलाई पनि अर्को ठुलो फुपूलाई भेट्नु धेरै मन थियो।
सबै नबिर्सिकन सबै हाल्नु है तपाईँको स्नो क्रिमहरू, स्नो क्रिम पनि हाल्ने होइन?
स्नो क्रिम भोलि लाउँछु नि त
ए ल त
ए लाएर यहाँ हातिहाल्छ दुनियाँहरूको नलान्छु भनेको के झाटा झुटो बोकेर हिँड्छ। यो भने यो भने त खुजुक्कै भयो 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 सजिलो भनेर मैले खोजेको क्या बेकारमा।
सजिलो हो, सबसे सजिलो।
यहाँ अझै पनि आएको छ लुगाहरू यहाँ खकरो छ कि
अट्छ अट्छ अट्छ।
भयो यति त हो। टोपी पनि यहीँ हालिदिइराखेको छु सबैभन्दा माथि होइन,
पैसा रुपियाँहरू सबै हाल्यो होइन?
अहिले दिन्छु म भोलि।
अहिले आमाले दिइहाल्नुहुन्छ नि त्यहाँ हाल्ने पैसाहरू डल्लै।
ए यत्रो खाली छ
ल Okay, good night everyone. फिलहालको लागि प्याकिङ भयो। बच्चा भोलि त जान्छ त हाम्रो बडी 2 दिनको लागि।
जानु न
किन
त्यही त नि।
भोलि मस्त इन्जोय गरेर आउनु ल, बिहामा भक्कु नाचेर आउनु ल बडी।
नदिनु
किन नाच्नु न बिहामा, के हुन्छ नाच्दा? लु मेरो बडी जाने टाइम आयो होइन बडी, चटाक चिटिक भएर। कपाल चाहिँ किन क्लिप चिप्यो, एकछिन घाममा बस्नु न।
त्यही त, पानी तरिस् भनेर खाजा खाइछ, खाना खाइछ।
यस्तो बिहान नै त जानु पर्दैन त हौ।
होइन हौ, तयार हुँदा ओर्दा अन्त
अनि भर्खर 8 बज्दैछ, भर्खर 8, 10 बजीतिर निस्किँदा हुँदैन कि के हो?
10 बजी के किनेर मेरो गाडी छ।
रिसाएको होइन हौ। अनि तपाईँ अहिले निस्क्यो भने पनि पानीघट्टा जाने गाडी त पाउँदैन नि त बडी। कस्तो रिसाउँछ भगवान्। हँ कि पानीघट्टाको गाडी राखिदिइरहेको छु तपाईँलाई? हँ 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 यो निम पत्ता चाहिँ पाउँदैन हौ त।
के निम पत्ता पाउँदैन?
के भन्छौ, निम पत्ता उगाउनु पाउँदैन?
कहाँ पाउँछ उँभो
के गर्नुहुन्छ निम पत्ता चाहिँ
निम पत्ता खानु?
खानु? यो चाहिँ पाउँदैन नि त होइन?
यो पाउँदैन।
हाम्रो बडीले त अर्को झोला पनि लगेर जानु पर्यो त अन्त।
त्यहाँबाट निकालिदिएको छु त।
उयो निमको पत्ता हाल्नु भएको छ, अन्त त्यो कोको मेन्दा हाल्नु भएको छ।
यो
ए हुन्छ, ए यसमा अट्छ त,
यसमा यहाँ कि
त्यसमा हाल्छु नि।
ल ठिकै हुन्छ।
अट्छ त्यसमा।
बेसी
फेरि के छ यसमा, अझै भारी नै छ त अनि।
बढीको त्यो फेर्ने लुगा हालिदिएको बेसी यता ल्याएछ कि
एकछिन एकछिन,
म प्रिया फोटोग्राफरले चाहिँ बढी फोटो खिचिदिनुहोस् हौ।
भयो कति
यस्तो यस्तो
ए भगवान्
एकछिन, पुरा पुरा अब
बास भयो हात चाहिँ।
हाँस्नु पनि।
कति हाँस्नु
राम्रोसँगले जानु, के बिहामा मस्ती गर्नु, बहिनीलाई आशीर्वाद दिनु,
एकछिन बेसी न खै ब्याग खै हाल्यो।
आमाको तर्फबाट बहिनीलाई पनि आशीर्वाद दिनु।
उयो केना पनि हुँदैन, चोपी चाहिँ माथिबाटै राखिदिएको छु मैले। अब यहाँबाट गाडी पाउनै साह्रो,
पानीघट्टासम्म चाहिँ उसमा जानुपर्छ होला, ऊ रिजर्भमा क्या, टोटोमा।
टोटोमा
त्यो त्यसमै जानु पऱ्यो है।
अँ 100 रुपियाँ।
फेरि तर गाडी त आउँछ त 9 बजीदेखिको एउटा गाडी 9 बजी जान्छ, 10 बजी फर्किन्छ नि एउटा बस, ढिलो हुन्छ त्यति बेला। अहिले गाडीहरू पाउँछ पानीघाटामा?
पाउँछ त। कति कति बज्यो भन् त?
कति बेलासम्म पाउँछ?
9 बजे भर्खर बिहान बिहान अत्तालिन्छ, किन अत्तालिएको नि यस्तो बेसी जानुको लागि?
ए उहाँनिर आफ्नो प्राइभेट गाडी छ कि क्या पर्खिरहन्छ?
9 बजी त, 9 बजी त उँभो पो जान्छ त।
अन्त उसलाई थाहा छ नि त कतिवटा गाडी जान्छ भनेर। जुत्ता ठुलो भएन।
ए मेरो उयो लुगाहरू राख्दैन।
ल ल जुत्ता राम्रोसँग फोन गर्नु ल।
ल राम्रोसँग जानु है, आदतै छैन फोन गर्ने।
फोन गरेर हुने त फेरि त्यही हो, त्यही त हो त, टेन्सन हुन्छ त।
निस्किने बेलामा पनि निस्किँदैछु आज भनेर कल गर्नु, जाँदा पनि जाँदैछु पुगेँ भनेर फोन गर्नु।
तिनजना होइन दिदी, सबै हाले होइन? टोटोमा जाने भए त यहीँ आउँछ त टोटो, किन हिँड्नु पर्दैन, यहीँ आउँछ टोटो, यही बाटो जान्छ कि त्यो अर्को बाटो त आउँदैन होला।
उता जान्छ नि।
लु लु बडी लु बाई,
अर्को गाडी पक्रिनु पर्छ नि त, फेरि जान्छ।
लु बडी लु राम्रोसँग जानु। के भन्यो?
दुधै पुऱ्याइदिन्छु, डाइरेक्ट जान्छ गाडी।
अब त्यो टोटोवालाले भनिरहेको छ कि दुधेमा उतारिदिन्छ, दुधेबाट डाइरेक्ट गाडी पाउँछ मिरिकको भनेर, तर अब बडी अत्तालिएर नि पानीघाटामै उत्रिन्छ हेर्नु ल। लु अब चाहिँ बडीको लुगाहरू चाहिँ सुकाइदिनु पर्यो। ल हेर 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 त, यसलाई धुलो खान्छु म, बस। लडाइँ पो गर्छ त्यो त मसँग। सुँगेको बडीको खालि के के मुखमा हाल्छ यो त यस्तो नै। ल बडीको लुगा सुँ, बडीको लुगा सुँ, लु लु सुँ, लु सुँ बडीको लुगा, लु सुँ, सुँघिस् लु, यो बडीको लुगा लु राख, तै राख लु, बडीको लुगा तै राख लु, तै राख बडीको लुगा। भयो, बडीको लुगा राखेँ, सुँघिस् लु, बस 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 लु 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 लु, बडीको लुगा तै राख लु लु, बडीको लुगा तै राख लु लु लु। बडी यहाँ हेर्नु त, यसले के गर्दैछ? अब यो छुच्चा भन्दैछ। यसले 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 they they मचा म यिनी ल बच्चा छुच्चा साला छुच्चा। धनियाँ टिप्नु गएको होइन, कत्रो टिपेको धनियाँ पनि।
दिन्न जा, बेसी नै उफ्रिस।
धनियाँ खायो भने चाहिँ दिएको राम्रो अरे नि त बच्चाहरूलाई। हेर्नु न उफ्रेको, यसले त देखेको।
बस चुप।
ए हाम्रो आमाले पनि सिकेको अरे नि त त्यस्तो गर्नु।
जति नै खानु मन लाग्यो भने एकछिनबाट खानुपर्छ, नअताली खानुपर्छ।
हाम्रो बडी पनि पुग्नु आँट्यो है आमा, 1 बजी 12-1 बजीसम्म त पुगिसक्छ आरामले।
पुग्न आँट्यो। पुग्छ, टाढो छ नि त, ऊ त्यहाँबाट मिरिकबाट उतै जानु छ बिचरा। हिँड्नु पनि दिनभरि ज्वरो आयो,
अन्त आज चाहिँ अलिक ठिक भएको छ हौ।
आज अलिकति सन्चो भएको जस्तो भएको छ।
धनियाँ पत्ता दिएको हेर्नु न, सास गनाउँदैन भनेर बच्चालाई। बिचरा मेरो बच्चाले पनि केही छोड्दैन, जे पनि खान्छ है। एकछिन न मलाई सुटुनी दिन्छु, फर्सी दिन्छु, सबै बनाइदिइरहेको छु मैले बच्चाको लागि। आमा फेरि जहिले पनि कहीँ जानु आँटेको हुन्छ त्यतिखेर नै बिमार भइदिन्छ।
बिमारी भइहाल्छु,
हो, फेरि आमा जानु पनि सक्दैन हौ तपाईँ, बेसी नै ओभरै टाढो छ, ओभरै।
किन त्यहाँ बेसी नै टाढो छ नि त।
मेरो बच्चाले खान्छ स्विट पोटेटो। हेर्नु न आम्मा, उता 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 त्यो त मा अट्छ आम्मा, के साह्रो हतालेको हेर्नु न, बोक्रा यहाँ राखिदिएको त्यो बोक्रा पनि भयो त। पर्खिल दिन्छु एकछिन वेट। आज यति गरेर दिनु पऱ्यो, यो त मा उयो छ कि। बिस्तारी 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 खा, बस भयो, बेसी पनि खानु हुँदैन। एकछिन दिँदैछु, बस न बच्चा। सो यहाँ राख्छु कि अनि म, सो गाइज म यहाँ राख्छु, रुखो जस्तो गर्छु, के गर्दो रहेछ र यसले। बच्चा ठिक ठिक दिन्छु म, मिठाई दिन्छु ल, बस। ल छुच्चा आमाम कन्त छ हेर्नु न यो लगाएको छ त्यो गर्छ।